साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ तोरीको साग पकाउँदैछु। तोरीको साग हजुरहरू चाहिँ कसरी पकाउनुहुन्छ? म चाहिँ टक्क खुर्सानी लसुन यसरी फुराउँछु अनि पकाउँछु। सुरुमा चाहिँ जिरा फुराउँछु अनि खुर्सानी लसुन फुराए टक्क लाएर यसरी मजाले चलाइदिन्छु। तेल चाहिँ अलिक धेरै हाल्छु म सागमा, किनकि तर अहिले चाहिँ तेल अलिक धेरै नै भएछ कि। अनि यता चाहिँ खाना बसालेको छु। देख्न सक्नुहुन्छ मेरो साग चाहिँ कस्तो दामी भयो यत्तिको। अब यसलाई चाहिँ म मजाले छोपिदिन्छु अनि पाकेपछि फेरि हजुरहरूलाई देखाउने छु है त। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मैले नानीको लागि आलु फ्राई बनाइदिएको। कस्तो दामी छ हेर्नु न, क्या क्रिस्पीवाला छ कि, यस्तो मिठो हुनेवाला छ। यो चाहिँ नानीको लागि अहिले एकछिनमा नानी खानासँगै दिन्छु म। अनि यता चाहिँ लगभग मेरो, म चाहिँ जहिले पनि यसरी नै एकैचोटि के खाना एक ठाउँ बसालिदिन्छु भने अनि तरकारी चाहिँ एउटा चुल्हामा पकाइदिन्छु, पाकिहाल्छ ट्याक्क। आधी घन्टामा म चाहिँ खानाहरू टक्क रेडी बनाउँछु। अब बोतलहरूमा पनि पानी भर्न पऱ्यो। अब चाहिँ म यो सबै सामानहरू फोहोर छ नि त, सफा गर्नु पऱ्यो। खाना तरकारी पकाउँदा खाना पकाउँदा चाहिँ एकैछिनमा किचन कस्तो फोहोर हुन्छ है। त्यसैले मैले सबै सामानहरू यसरी ठ्याकठ्याक आफ्नो ठाउँमा राखेपछि अर्कोचोटिलाई भेट्न एकदम सजिलो हुन्छ नि त। यो चाहिँ जुठो भाँडा हो। अब यसलाई चाहिँ भाँडा माझ्ने ठाउँमा लगेर राख्छु। फोहोर भाँडाहरू है, अँधेरो भइसकेको छ है, अँधेरो टक्क लाएर हेर्नु, चप्पल पनि उल्टो लगाइछु। चाहिँ भाँडामा ठाउँमा भाँडाहरू राखेँ। चाहिँ देख्न सक्नुहुन्छ मैले रोपेको फुल कस्तो राम्रो भएको छ। अनि कस्तो राम्रो भएको छ। यतातिर यस्तो मजाले फुलहरू फुलिरहेको छ। के हो? म चाहिँ अहिले यता दिदी घरतिर आइरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अँध्यारोको भ्यूहरू देखाइरहेको छ। दिदी घर त ढोकै बन्द रहेछ त, तेरिका। हेलो हेलो, किन रोको? खै मम्मी थाहा छैन तिमीलाई? अहिले चाहिँ साथीहरू राति भइसकेको छ नि त, अनि म यसो हावा खाँदै हिँडिरहेको छु। नानी दुध लिन गएको, आउँदै आएन बच्चा, अनि त्यही भएर म बाटोसम्म लिन जाँदैछु। नानी चाहिँ आइसके जस्तो छिन् हो कि होइन? ओइ पुन्टे, दुध लिएर आयो? उहाँ चाहिँ आइसक्नु भएको छ दुध लिएर। ल लिएर जाऊ है, तताउ है, म एकछिन उतै गएर आउँछु। मैले चाहिँ नानीको लागि नानीलाई प्र्याङ्क गरिदिएको, घर जान्छु। अब घर गएर दुध तताउनु पर्ने हुन्छ। दुध तताएर भएपछि अनि हजुरहरूलाई म चाहिँ अनि खानासाना खान्छु अनि सुत्ने हो साथीहरू। अब चाहिँ म यहाँ खाना पस्किन्छु, नानीलाई र मलाई मात्रै हो आज चाहिँ।
भनिदिनु।
भुन्टे लाऊ, तिम्रो लागि रेडी भइसक्यो खाना।
अन्डा खै?
अन्डा छैन है आज, सिद्धिएर अन्डै सकियो।
आज के हो, मासु भात पकाएको हो क्या?
साथीहरू कस्तो छोरी छोरी छ कुन्नी, सधैँ मासु र भात खाने मात्रै भन्छ, किन हो यस्तो? आज त ओन्ली साग र माम।
मेरो फेभरेट हो।
फेभरेट हो तिम्रो, फेभरेट साग पकाएको मम्माले। म त अब यहीले पस्किदिनु फेरि, ए दुइटै यसैले चलाउनु हुँदो रहेछ भनेर चाहिँ नभन्नु होला। आमा छोरीलाई मात्रै हो भने त केही पनि हुँदैन, त्यही भएर।
मलाई
तोरीको साग पकाएको
चाहिँ
टक्क लाएर लाउ छोरो खानाको लागि। नानीले अहिले कस्तो ज्ञानी भएको छ है छोरो तिमी, किन भन न?
किन?
अनि आजभोलि तिमीले आफैले के अरे पानीहरू भर्ने गरेको कि छैन? ल अब हामी भात खान्छौँ है साथीहरू। ल नानीको लागि चाहिँ थोरै घिउ।
म हाल्छु।
ल लु लु, कसरी हाल्ने यो? घोप्टायो भने अहिले मैले फेरि घोप्टाउँछु है छोरो। आमा खत्तै गयो भने। ल भयो। यो चाहिँ मैले घरैमा बनाएको घिउ हो, देख्न सक्नुहुन्छ कस्तो राम्रो कन्क्याइ कन्क्या भएको घिउ छ।
ल तल बसेर खाऊँ, ल हिँड्नुहोस्।
घिउ कति मिठो हो।
हो र, ल बस्नुहोस्, ल बस्नुहोस्। अनि टक्क आमा छोरी चकटीमा बसेर म्याटमा बसेर खाना खान्छौँ होइन?
भात खान्छौँ। यो कहाँ राख्ने?
के फुकाएर नि त त्यो।
यो चाहिँ।
गयो भए यहाँ त, यहाँ सब लाग्यो है पुन्टी त। कस्तो गर्मी भएको, गर्मी भएको। पङ्खा लाउने हो।
यो कपाल।
ल साथीहरू, अब चाहिँ हामी खाना खान्छौँ है त। हामीसँग खानामा चाहिँ छ काँक्रो, दाल, साग, अनि काइना बेबीकोमा त उस पनि छ होला, घिउ पनि छ होला।
घिउ।
मम्मीले खानुहुन्न घिउ है।
अलिअलि हाल्नु भयो।
होइन,
ठिक ठिक।
कस्तो मिठो भएको साग चाहिँ एकदम मिठो छ। कस्तो
यम्मी।
के हालिदिएको? लसुन मन परेन? हो, मन त मन पर्छ। कहाँ राख्नु होला? अब खाना खाएको भिडियो मात्रै गऱ्यो भने त लगभग कति हुन्छ? 1 घन्टै हुन्छ है पुन्टे। बाबा कहाँ जानुभयो?
बजारको हो।
उता जानुभयो वीरगन्ज।
कहिले आउनुहुन्छ?
भोलि पुन्टीलाई के पो ल्याइदिउँ भन्नुभयो।
के?
खै के हो? अब पुन्टी एकछिन के गर्छ थाहा? के गर्नुहुन्छ होला? अब ठुलो भन्नु न।
होमवर्क अहिले पछि।
पत्ती र कताको पत्ती र?
तपाईँको।
ए तिम्रो लागि मैले के पो भनेको?
के? के हो? के होला?
के होला यो? आलु चिप्स खाऊ।
आलु चिप्स खानु पर्छ।
वाउ, दामी भयो।
दामी।
यम्मी। दुध पनि चलाएन।
म्याच दिएको क्या? म्याच दिएको कि दाइ आउने हो नि।
आज?
राति।
म्याबिस दाइको दादा?
मेरो पनि छ नि। प्रिन्स दाइ पनि आउँछ।
कस्तो भयो आलु चिप्स?
यम्मी। म छिर्का हालेँ। यम्मी।
छेउकाको रे?
छिर्काको आलु रे।
हामी चाहिँ खानासाना खाएर म चाहिँ बेलुकामा यसरी दुध तताइदिन्छु। एक माना दुध चाहिँ मैले डेली लिएको हुन्छ। अनि यो चाहिँ भोलि बिहानको लागि टक्क आज तताएर राखिदिन्छु। अनि टक्क भोलि बिहानको लागि खानाको लागि रेडी हुन्छ। हेर्नु सक्नुहुन्छ। पानी पर्यो। हजुरहरूकोतिर चाहिँ कस्तो छ? हाम्रोतिर चाहिँ यसरी पानी परेको छ। मेरो नानीलाई एकछिन पढ्नुहोस् न हजुर भनेको, निन्द्रा लागेर उहाँलाई। पढ्नुहोस् त एकछिन, पढ्नुहोस् न हौ। ल उठ, एकछिन पढ्ने छोरो, उठ्नुहोस् ल। एकछिन पढ्ने कि सुत्ने?
लाग्यो।
हँ?
सुत्ने।
सुत्ने? गुड मर्निङ साथीहरू, मैले चाहिँ अहिले बिहान बिहानै यहाँ टमाटर फलाएको छ अलिअलि, त्यसलाई टिप्न थालेर टिप्न गइरहेको छु। यो चाहिँ घरमै फल्ने टमाटर हो नि त, मैले त देखेकै थिइनँ, बारीमा रहेछ। बोट चाहिँ देखेको थिएँ, टमाटर फल्यो भनेर याद गरेको थिइनँ कि। कस्तो राम्रो टमाटर, अचार बनाउनको लागि ठिक हुन्छ नि त। अब त सब यो मिलाएर राख्न पर्ने है। पुरै रहेछ घारी घारीमा टमाटर। यति भन्दा रहेनछ। यही भयो भने मलाई अचार खान पुगिहाल्छ नि होइन। यतातिर फलेर चाहिँ टमाटर लटरम्मै। टमाटरलाई उस दिनु पर्यो, झाँक्रा दिनु पर्यो, झाँक्रा नभएर रहेछ। यहाँ हेर्नु त कस्तो मजाले फल्यो, तर के गर्नु झाँक्रा नभएर। ल उठाइदिनु पर्यो। झाँक्रा दिनु पर्यो। ल मान्छे स्कुल जानु लाग्छ। ल हिँड हिँड। आजबाट बिदा काइनाको होइन। लाउ झोला लाउ, सानो ब्याग लाउ। ल बाई।